दिनसम्म थुनामा राख्छ र आजाद गर्दैन। अब नेपाली एक एक नेपालीहरू दुर्गा प्रसाई बनेर सडकमा मर्नुको लागि तयार छ। हामी कुनैलाई पनि मार्दिन, कुनैलाई पनि अन्याय अत्याचार र गाली गलोच गर्दैन।
दुर्गा दाईलाई यदि रिहा गरेन भने हेर के हुन्छ। एक दिन तिमीहरूले थुने, अस्ति हाम्रो दाइलाई तिमीहरूले लुकेर भरे चढेर थुनेछ।
न्यायको लागि भिख माग्नु पर्ने यस्तो अवस्था छ भने हामी कसको आश गरौँ? आज जो आश दुर्गा प्रसाईमा थियो, दुर्गा प्रसाईले नागरिक बचाउने जुन काम गरेको थियो, आज त्यस्ता महान व्यक्तिलाई अरेस्ट गरेर जेलखानामा थुनेको छ।
तपाईहरुलाई त
के गरेर टोकेर लुटेर खान्छौँ हामी।
त्यसले प्रधानमन्त्री यदि केपी ओलीले मान्छे हो भने त्यहाँबाट राजीनामा अहिले नै पठाउनुपर्छ।
या नेता हो या केपी ओली, आइज हामी आइज, हामीलाई खाली हात लैजा, तर हामी
होइन, प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुन्छ।
हजुर, आउन पर्यो नि, बस्न सक्न पर्यो नि।
अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्री। हो।
अनि भागेर चाहिँ अनेक विधिको लागू गर्ने, शासनको लागू गर्ने।
सुरक्षित हुनुहुन्न रे उहाँहरू।
हामी लाग्छौँ।
त्यसलाई जुत्ता मात्र होइन, सारीको फेट्टा बाँधेर हानेर
अब हामी यदि दुर्गा दाइलाई चिन्दैन,
प्रधानमन्त्री हामी
शर्मा ओलीज्यू, खड्ग प्रसाद ओलीज्यू।
प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री होइन, होइन,
होइन।
होइन,
नेपालको प्रधानमन्त्री
प्रधानमन्त्री होइन।
अभावीहरू अनाथ बनिरहेको छु। आज भ्रष्टाचारलाई थुनेर कारवाही गरेको भए आज दुर्गा दाई जन्मिँदैन थियो होला, आज हर्क साम्पाङ बालेन जन्मिँदैन थियो होला। आज 34-35 वर्षसम्म पनि हामीले आफ्नो घाँस बाँस कपास नभनिकन देश र राष्ट्रको लागि केही काम गर्छ भनेर यस्ता काङ्ग्रेस एमाले माओवादीलाई हामीले भोट दिएर जिताएर पठाए। पटक पटक हामीले गल्ती गरे, केही न केही सुधार हुन्छ भनेर अब नेपाली जनताले नेपालमा चैनले सुखले कति तडपी तडपी रुई मरिरहेछ। आज सरकार कहाँ छ, कानुन कहाँ छ, हाम्रो सुशासन व्यवस्था कहाँ छ?
आयो त जुत्ताको माला, आयो जुत्ताको माला।
अनेक छ यहाँ।
यो ओली सरकार, यो ओली सरकार अब त्यो यदि अमेरिकाबाट जिउँदै फर्केर आयो भने नेपालको एयरपोर्टमा यदि नेपाली जनताले थाहा पायो भने त्यसको रगत पिउन लागि हामी यहाँ बसेका छौँ।
यहाँ सुरक्षा कसैको रहन्छ? होइन, त्यसो नभन्नु।
लेख्नुहोस्।
तपाईँले फेरि
हामी यो झोले सरकारलाई हामी मारेरै छोड्ने। लेखिदिनुहोस्, लेख्नुहोस्, केही छैन, हामीलाई भरोसामा डर छैन।
टेकाउने भ्रष्टाचारलाई सेकाउने भन्थ्यो नि बालेन शाहले यो लाउरेले।
त्यो पनि हो, बालेन शाहलाई पनि पढ्नु खोजेको छ अरे। ल हेर त अब यहाँ कस्तो अचम्म यो देश।
षड्यन्त्र। हाम्रो देशको प्रधानमन्त्रीलाई जुत्ता हानेछ अमेरिकामा।
हामी दुई चारजना मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ।
भने अझ पनि यो नेपाली मुजी त के गर्नु, मान्छे नै होइन जस्तो भइसक्यो।
हो,
म त यो नेपाली देशै रोसेको छु अझ।
रवि लामिछानेलाई पनि पक्राउ गर्ने भनियो र हिजो रासोपाको कार्यालयमा बवाल नै मचियो।
हो। हो,
यो के भइरहेको छ देशमा?
यो देशमा राष्ट्रवादीहरूलाई सबैलाई बिस्तारै एक एक गर्दै कराप झ्याप गरेर सिद्ध्याउने षड्यन्त्र यो काङ्ग्रेस र एमालेकै हो।
जबसम्म दुर्गा प्रसाईलाई निकाल्दैन म एक्लै यहाँ बस्छु। रासोपा मात्र होइन, सबै नेपाली जनता एक हुनुपर्छ। अब नेपालको झन्डा मुनि आउनुपर्छ हामी।
नागरिकको लागि हरेक समय म साथ दिन्छु, कुनैलाई पनि अनिकालमा मर्नु दिन्न, कुनै पनि घाँस बाँस खोचिने छैन, उपचार गर्नको लागि पनि म सहयोग गर्छु भनेर कुनै नेताहरूले प्रधानमन्त्रीहरूले भन्नु सकेको छ। आज त्यस्तो महान व्यक्ति दुर्गा प्रसाईलाई अरेस्ट गरेर थुनामा थुन्दाखेरि आज नेपाली जनताहरू अनाथ भएको छ। आज हामी जस्तो असहायकहरू, हामी जस्ता युवा अभियन्ता आज आँखाबाट आँसु चुहाउँछ भने त्यस्ता पीडितहरू, दुखीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू कति तडपी तडपी रुई मरिरहेछ। आज सरकार कहाँ छ, कानुन कहाँ छ, हाम्रो सुशासन व्यवस्था कहाँ छ? आज हाम्रै देशमा हामीहरू आफूलाई अन्याय, अत्याचार, बलात्कार, हिंसा, मर्डर हुँदाखेरि आफ्नो ठाउँ छोडेर काठमाडौँ माइतीघरमा मण्डलामा आएर न्यायको लागि भिख माग्नुपर्ने यस्तो अवस्था छ भने हामी कसको आश गरौँ? आज जो आश दुर्गा प्रसाईमा थियो, दुर्गा प्रसाईले नागरिक बचाउने जुन काम गरेको थियो, आज त्यस्ता महान व्यक्तिलाई अरेस्ट गरेर जेलखानामा थुनेको छ।
तपाईहरुलाई त रानो बिनाको माउरी जस्तो बनाइदियो होइन सरकारले।
हो, यो त मलाई के किन गर्यो भने अनाथ गरिदियो। हिजोदेखि दुर्गा प्रसाईलाई अरेस्ट गरेर थुनामा थुन्दाखेरि आज हामी पीडितहरू अभागी भन्नु, नेपालमा जन्मेर अभागीहरू अनाथ बनिरहेको छु। आज भ्रष्टाचारलाई थुनेर कारवाही गरेको भए आज दुर्गा दाई जन्मिँदैन थियो होला, आज हर्क साम्पाङ बालेन जन्मिँदैन थियो होला। आज 34-35 वर्षसम्म पनि हामीले आफ्नो घाँस बाँस कपास नभनिकन देश र राष्ट्रको लागि केही काम गर्छ भनेर यस्ता काङ्ग्रेस एमाले माओवादीलाई हामीले भोट दिएर जिताएर पठाए। पटक पटक हामीले गल्ती गरे, केही न केही सुधार हुन्छ भनेर अब नेपाली जनताले नेपालमा चैनले सुखले बाँच्ने पाउँछ र अधिकार पाउँछ र घाँस बाँस कपास हुन्छ भनेर हामीले कत्रो हृदय ठुलो गरेर भोट दिए, त्यसको परिणाम हेर्नुहोस्। आज प्रत्येक नेपाली आमा बुवा दाजुभाइलाई सडकमा आएर रोनुपर्ने अवस्था गराइदिएको छ। हेर्नुहोस् त।
अब जसरी तपाईँहरू अहिले माइतीघर मण्डलाको सडकमा हुनुहुन्छ होइन, तपाईँहरूको अब आगामी कदम चाहिँ के हो?
अब हाम्रो आगामी कदम के हुन्छ भने दुर्गा दाईलाई जति दिनसम्म थुनामा राख्छ र आजाद गर्दैन, अब नेपाली एक एक नेपालीहरू दुर्गा प्रसाई बनेर सडकमा मर्नुको लागि तयार छ। हामी कुनैलाई पनि मार्दिन, कुनैलाई पनि अन्याय अत्याचार र गाली गलोच गर्दैन। हाम्रो न्याय भनेको हामीलाई, हामी नागरिकलाई स्वदेशमा न्याय दियोस्, हाम्रो हक अधिकार सुनिश्चित गरेर हामीलाई घाँस बाँस कपास दियोस्, रोजगार दियोस्। हामी कुनै पनि नेपाली जनताहरू भाइ बहिनीहरू पढे लेखेर खाडी मुलुक जानु नपरोस्, स्वदेशमा रोजगार होस्। कुनै पनि नेपालीहरू अकालमा चाहिँ अनिकालमा चाहिँ उपचार गर्नु नपाएर खानु नपाएर नेपाली जनताहरू मर्नु नपरोस्। कुनै पनि भ्रष्टाचार अपराधीले नेपाली जनताहरूको चाहिँ घाँस बाँसहरू कपासहरू घरबार चाहिँ लिलामी गर्नु नसकोस्। यसको लागि हामी चाहिँ सडकमा आएर आवाज उठाउँछौँ र दुर्गा प्रसाई रिहाको लागि आज म मात्रै होइन, आज 3 करोड नेपाली जनताहरू आज नेपालको 77 जिल्लाबाट चाहिँ आज सडकमा आन्दोलन गर्नु तयार छ। दुर्गा दाईको लागि, हाम्रो अभिभावकको लागि हामी ज्यान पनि दिनु तयार छौँ।
जस्तो दिउँसो दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि साँझ पख फेरि रवि लामिछानेलाई पनि पक्राउ गर्ने भनियो र हिजो रासपाको कार्यालयमा बवाल नै मचियो।
हो। हो,
यो के भइरहेको छ देशमा?
यो देशमा राष्ट्रियवादीहरूलाई सबैलाई बिस्तारै एक एक गर्दै कराप झ्याप गरेर चाहिँ सिध्याउने षड्यन्त्र यो काङ्ग्रेस र एमालेकै हो। किनभने तपाईँले तानाशाहीको सरकार हेर्दाखेरि यिनीहरूले चाहिँ हामी नेपाली जनतालाई झुक्काएर चाहिँ लोकतन्त्र गणतन्त्रमा प्रवेश गरायो नि त। आज लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस्, राष्ट्रियवादीहरूलाई स्वतन्त्र रूपले बोल्न पाइँदैन भने नागरिक अभियन्तालाई पनि स्वतन्त्रले बोल्न पाउँदैन, यिनीहरूको खिलाफ आवाज उठाउनु पाउँदैन। हामीलाई कराप झ्याप गरेर जेलमा थुन्छ भने यस्ता भ्रष्टाचारहरू आरोप लागेका संसदमा यत्रो एक अर्काले आरोप लगाइरहेछ प्रमाणसहित।
हामी पनि खाली हात आउँछौँ अनि लडौँ ल आऊ फाला सबै तिमीहरूको त्यो, हामी लड्छौँ। तिमीहरूको नि साधन नल्याऊ, हामी पनि ल्याउँ, कसले ठेल्न सक्छ हामी ठेल्छौँ। ल आऊ तिमीहरू आऊ। दुर्गा दादा यदि रिहा गरेन भने हेर के हुन्छ। एक दिन तिमीहरूले थुने, अस्ति हाम्रो दादाले तिमीहरूले लुकेर भरे चढेर थुनेको छ, भोलिको दिनमा के हुन्छ? तिमीहरूको नि छोराछोरी, तिमीहरूको नि परिवार छ। तिमीहरू यदि सच्चा देशको पुलिस प्रशासन हो भने त्यो साला चोर नेताहरूले गरेको तिमीहरूले किन लागू गर्छ? तिमीहरूको वर्दी फाल, आऊ देश जोगाऊ, दुर्गा दाइलाई निकालौँ।
ठिक छ, पुलिसै हो।
हामी सबै सर्वहारा वर्ग, हामी सबै एक हौँ। होइन भने तिमीहरूको गोलीसँग हामी डराउँदैन। आऊ खाली हात आऊ, हामी खाली हात आएका छौँ, हाम्रो हातमा केही छैन, हामीसँग केही छैन।
हाम्रै दाजुभाइ हो पुलिस पनि, हाम्रै दाजुभाइ हो, हाम्रै छोरा भतिजो हो।
होइन, हामी
किन यति साह्रो तात्तिनु भयो, किन
पुलिस हो भन्दैमा,
किन
रिसाउनु भएको
पुलिस हो भन्दैमा
तात्तिँदैन?
हो?
आज दाइ थिएन भने हामी झुन्डेर मर्ने अवस्था हुन्थ्यो।
अर्काको घरमा, यहाँ सुन्नुहोस् भाइ,
हो,
म मात्रै मर्ने होइन, तर हाम्रो दाइलाई कसरी राखेका थियौँ?
अर्काको घरमा भर्याङ लाई लाई गुन्डा शैलीमा गएर त्यसरी मान्छे तान्ने हो?
हिजो हाम्रो दाइलाई कालले लुटेर लैजाए, जिउँदो लास लगेको छ, हामी छोड्दैनौँ।
अर्काको घर फोरेर
तपाईँहरूलाई भेट्न दिएन आज हिरासतमा?
हामीलाई भेट्न दिएन, दिएन, दिएन,
अनि
दिएन। किन दिएन तपाईँहरूलाई भेट्न?
दिएन, दिएन, दिएन। लुटेराहरूले लुटेर लगेको नि, लुटेर चोरहरूले हामी नभए मौका पारेर चाहिँ लुटेर लगेको छ। या नेता हो या केपी ओली, आइज हामी कहाँ आइज, हामीलाई खाली हात लैजा, तर हामी भिडो पोल्ने हजुर आउन पर्यो नि, बस्न सक्न पर्यो नि, अनि भागेर चाहिँ अनेक विधिको लागू गर्ने, शासनको लागू गर्ने।
होइन, प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्री। हो,
साला त्यसलाई हामी छोड्छौँ। यदि खुबी छ भने आइज, हामी कहाँ आइज, छोड्दैन हामी।
प्रधानमन्त्रीलाई छोड्नुहुन्न?
को प्रधानमन्त्री हामी चिन्दैनौँ।
हामी चिन्दैन त्यो राष्ट्रघातक
केपी शर्मा ओलीज्यू,
को प्रधानमन्त्री?
प्रधानमन्त्री, हामी चिन्दैनौँ।
खड्ग प्रसाद ओलीज्यू
हाम्रो प्रधानमन्त्री होइन,
हामी छैन,
होइन,
होइन, चिन्दैनौँ
छैन, होइन,
नेपालको प्रधानमन्त्री हुनुहुन्छ नि उहाँ,
हामी, प्रधानमन्त्री होइन।
होइन, हामी चिन्दैनौँ।
चिन्नुहुन्न?
जब देशमा अशान्ति बनाउने जसले काम गर्छु भने त्यसलाई थुनी
त्यो दुनियाँको छोरा छोरी मारेर प्रधानमन्त्री हुने, त्यो
हो,
घरमा लगेर भत्ती हालेर लुटेर शैलीमा लिएर
दुनियाँ चोर गुन्डा, त्यो
पानी
आउने,
लुटेरा,
दिनुहोस् दिदीलाई,
होइन, लिएर
त्यो
पानी दिनुहोस्।
आउने।
लुटेरा, त्यसलाई
हो,
अनि त्यसलाई चाहिँ हामी हाम्रो दाइका हामीलाई
हामी प्रधानमन्त्री मान्छौँ। त्यो
लिनुहोस्, पानी खानुहोस्।
पुर्याऊ भने हामी हिँड्छौँ त्यो भरे, होइन भने केपी ओली सधैँ
प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्री भएदेखि देशमा यस्तो हुन्थ्यो, देशमा
हो
अमेरिकामा बस्छ कि नेपाल आउँछ हामी पनि हेर्छौँ क्या, होइन।
आगो बल्थ्यो। त्यो कहाँको प्रधानमन्त्री हो?
हो,
दुनियाँलाई मारेर 10 चोटि प्रधानमन्त्री भइसक्यो। त्यो अपुत्रो चोर, त्यो गुन्डा, त्यो गुन्डा हो,
दुनियाँ ठगहरू
होइन, तपाईँहरूलाई नि लग्ला है, फेरि हिरासतमा लग्ला,
गुन्डा हो। जान्छु,
हामीले होइन
मन परी बोल्यो भनेर दुर्गा प्रसाईलाई
जान्छु, जान्छु,
लैजा,
लगिसकेपछि।
हामी बस्छु, मेरो परिवारै लैजाओस्, म जान्छु, बस्छु।
हामी दुर्गा दाई हौँ, हामी दुर्गा दाई हौँ। दुर्गा दाई त्यहाँ भने हामी पनि दुर्गा दाई हौँ।
हो
दुर्गा दाई मरेको ठाउँमा हामी मर्छौँ, होइन।
बुझ्नुभयो?
हो
हामी असत्यलाई साथ कहिले दिँदैनौँ भाइ, होइन।
त्यो गुन्डा हो, गुन्डा हो।
हो
आउनु केपी ओली, आउनुहोस्, हामीसँग वार्ता गर्नुहोस्, होइन।
हो,
हजुरले राम्रो गर्नुहोस् न।
अनि
देश र जनतालाई खुसी बनाएको सत्ता पाइन्छ त, होइन।
होइन, कतिपयले के भन्यो भने दुर्गा प्रसाई डरपोक रहेछ, भङ्गेराको
प्रधानमन्त्री भएर के गरौँ?
छैन, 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 होइन, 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 त्यो
मुटु लिएर आएको रहेछ, भोटे ताल चलाएर बसेको रहेछ भित्र भनिरहेछ नि कतिपयले, के हो
लाएको छैन, लाएको
होइन, कहिले
ठ्याक्कै भन्नुहोस्।
छैन, लाएको छैन।
पनि होइन। दुर्गा दाई कहिले पनि डराउनुहुन्न, म आउँछु भन्दै हुनुहुन्थ्यो।
हो
हामी त्यहाँ ज्ञापन पत्र बुझाउन गएको बेलामा पारेर उनीहरूले लुटेर शैलीमा लुटेर ल्याएको हामीसँग डराएर
मौका पारेर लगेको
षड्यन्त्र भएको हो दुर्गा प्रसादमाथि।
षड्यन्त्र भएको हो, 100% षड्यन्त्र
के भन्नुहुन्छ षड्यन्त्रकारीहरूलाई? ठ्याक्कै भन्नुहोस्।
होइन। अब षड्यन्त्रकारीहरूलाई हामी छोड्ने छैनौँ होइन।
हामी के भन्छौँ भने गुन्डागर्दी गरेर लगेको हो भन्छौँ, त्यही हो।
यदि षड्यन्त्र गर्ने जो अहिले विदेशमा अमेरिकामा गएर बस्नु भएको छ
हो
आफू किन लुकेर बस्यो?
उहाँ आउनुहोस्, हामी हातमा केही लिँदैनौँ, केटा दाजुभाइ कोही आउँदैनौँ, हामी दिदीबहिनी आउँछौँ, हामी महिला छोरी चेलीहरू आउँछौँ, हाम्रो अगाडि आउनु सक्नु पर्यो।
हो, होइन अमेरिकामा पनि उहाँलाई के के जुत्ता हान्यो भन्छन् होइन?
लाउँछ लाउँछ उसलाई
जुत्ता मात्रै होइन, जुत्ता मात्रै होइन, त्यसलाई
कार्यक्रममा अहिले सुरक्षित हुनुहुन्न रे उहाँहरू।
हामी लाउँछौँ।
त्यसलाई जुत्ता मात्रै होइन, सारीको फेट्टा बाँधेर ठोक्कर हानेर लडाउनु पर्ने त्यसलाई।
अब हामी यदि दुर्गा दाईलाई रिहा गरेन भने
सम्माननीय प्रधानमन्त्रीलाई त्यसो भन्न पाइन्छ?
को मन्त्री, को प्रधानमन्त्री?
हामी छोड्नेवाला छैनौँ भाइ, छोड्दैनौँ, हामी छोड्नेवाला छैन।
यो देशमा प्रधानमन्त्री छैन, यो देशमा प्रधानमन्त्री छैन भाइ।
दुर्गा दाई निर्दोष हुनुहुन्छ होइन, नचाहिने लान्छना लगाएर मुद्दा हालेर सक्नुहुन्छ नि, प्रमाण हामीलाई दिनु पर्यो नि।
यहाँ लोकतन्त्र छ, लोकतन्त्र। यहाँ गुन्डागर्दीहरू मात्रै छ, यहाँ छैन प्रधानमन्त्री।
बिना प्रमाणको मुद्दा हालेर चाहिँ मान्छेले अब देशमा गरिब जनतालाई केही गर्छु, सर्वहारा वर्गलाई केही गर्छु होइन, म बचाउँछु, म एउटा क्यान्सर पीडित हो होइन, मैले कसैको केही गरेको छैन भनेर चाहिँ दाइ त्यसरी गर्दा गर्दै हामी चाहिँ उहाँ ज्ञापन पत्र बुझाउन जाने, अनि दुर्गा दाइले चाहिँ घरमा लगेर भरेन हालेर उठेर चोरेको भरेन हालेर उक्लिन्छ त भाइ।
देशमा प्रधानमन्त्री भए यस्तो हुन्थ्यो युवकहरूको, हामी जस्तो मान्छेको। त्यसले त्यो प्रधानमन्त्री भएर के गर्यो? दुनियाँको चेलीबेटीको आत्महत्या भएको छ, रुख रुखमा झुन्डिनु परेको छ। त्यसले प्रधानमन्त्री गरेर के गर्यो? के भयो त्यो प्रधानमन्त्री भएर भन्नुहोस् त?
नियम कानुन हो, कोही कसैको घरमा भरेन हालेर कसैले उक्लेन, कुन नेपालको कानुनमा अङ्कित गरेको लेखिएको छ त्यो पोइन्ट हामीलाई देखाउनु, अनि मात्रै हामी स्वीकारौँला।
नेपालमा कहाँ कहाँ विकास भयो? त्यसले रेल ल्यायो अरे, पानी जहाज ल्यायो अरे, त्यसले रेल ल्यायो त्यसको लागि ल्यायो होइन, पानी जहाज ल्यायो त्यसको लागि ल्यायो होइन।
मेरो घरमा हजुर भरेन हालेर मलाई उठेर ल्याउने आदेश छ, त्यो कानुन हामीले बनाएको हो क्या?
हामी जस्तो गरिब जनताको लागि ल्याएन।
जनताको कानुन हो, केपी ओलीको कानुन होइन, जनताको नेपाली जनताले
हामी जस्तो गरिब जनता
होइन, एक एकजना बोल्नुहोस् न, तपाईँहरूलाई ठाउँ दिएको छ
लेखेको
कुनै ठाउँमा हामीले रोजगारी गर्दाखेरि पनि, कुनै ठाउँमा रोजगारी गर्दाखेरि
नि, पालो पिलो बोल्नुहोस् न, किन तपाईँहरू? हो पालो पिलो बोल्नु।
दुर्गा प्रसादलाई यदि छोडेन भने केपी ओलीलाई अप्ठ्यारो पर्छ, पर्छ, पर्छ।
पनि हामी रोजगारीबाट निक्लेका छौँ। यो प्रधानमन्त्री भएर के गर्यो?
हस् हस् हस्, धन्यवाद दिदी, हस्, thank you so much.
मैले चाहिँ ठोकुवा दिएँ भाइ।
के गर्यो? हामी जस्तो मान्छेलाई कुनै ठाउँमा रोजगारी गर्दा नि रोजगारीबाट निकालिएको छ भनेपछि यो प्रधानमन्त्री भएर के गरौँ?
हो
आउनुहोस् त। केपी ओलीले के गरौँ? को प्रधानमन्त्री चिन्दैनौँ हामी। यो नेपालमा प्रधानमन्त्री छैन, यहाँ छैन।
सर्वहारा वर्गलाई हेरेन नि त्यसो भए केपी ओलीले।
हेरेन हेरेन, यो भनेको गुन्डा हो, गुन्डा हो। सुन तस्करी, बलात्कारी, यो सरकार।
ओहो, तपाईँले त प्रधानमन्त्रीज्यूलाई धेरै थोप आरोप लाउनु भयो त फेरि तपाईँलाई गाह्रो पर्ला है।
परे म जान्छु, म गएर बस्छु, के गर्छ गरोस्, म जान्छु। मैले पीडा भएको छु, मैले गरेको रोजगारबाट पनि यो सरकार थियो भने किन निक्लिनु पर्थ्यो? म।
अब तपाईँहरूको।
पर्यो मुद्दा पर्यो।
बोलेकै भरमा यो गणतन्त्रले बोल्न ल्याइदिएको होइन, गणतन्त्रले यो लोकतन्त्रले बोल्न ल्याएको होइन। बोल्नेकै भरमा कानुन लाग्छ भने सबैभन्दा पहिला केपी सरकार, यो केपी ओलीलाई लाग्नुपर्छ। यो देशमा रेल गुडाउँछु, यो देशमा पानी जहाज चलाउँछु भने होइन।
यहाँ त नेताहरूको कहाँ सुरक्षा भयो त? अमेरिकामा तय भएको कार्यक्रमै स्थगित भयो असुरक्षाका कारण, होइन?
आयो त जुत्ताको माला, आयो जुत्ताको माला।
अनेक छ यहाँ, यहाँ सुरक्षा कसैको रहन्छ
यो ओली सरकार, यो ओली सरकार अब त्यो यदि अमेरिकाबाट जिउँदै फर्केर आयो भने नेपालको एयरपोर्टमा यदि नेपाली जनताले थाहा पायो भने त्यसको रगत पिउन लागि हामी यहाँ बसेका छौँ।
होइन? त्यसो नभन्नु तपाईँले फेरि।
लेख्नुहोस्, हामी यो अब यो झोले सरकारलाई हामी मारेरै छोड्ने। लेखिदिनुहोस्, लेख्नुहोस्, केही छैन, हामीलाई भरोसामा डर छैन। हामी कुनै नेता बन्न आएको होइन यहाँ, हामी नेता बन्न आएको होइन।
होइन।
हामी यो 21औं शताब्दीमा के गरे घाँसपास कपासको खोजीमा छौँ। हामी हिजो यहाँ लिच्छवी कालकोमा गुणाङ्क र मानाङ्क पैसा चलाएका नेपाली हौँ। आज हामी यो 21औं शताब्दीमा घाँसपास कपासको खोजीमा हिँड्नुपर्ने। तपाईँ यो देशको युवा होइन, यो गणतन्त्रले युवा बेच्यो, यो गणतन्त्रले चेलीबेटी बेच्यो, कहाँ छ न्याय? यो कहाँ भयो हामीलाई न्याय? त्यसकारण अब सडकदेखि सदनसम्म जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन हामी लडिरहन्छौँ।
अब के गर्ने?
हामी दुई चारजना मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामी देशैभरिका चेली अब आफ्नो टाउकोमा कफन बाँधेर हामी लड्नको लागि तयार भएका हौँ। हामी सीता जन्मेको देशका नारी हौँ, हामी भिरकुटी जन्मेको देशको नारी हौँ। हामीलाई मर्न डर छैन। हामी बलभद्र कुँवरको पालामा पनि देशको माटो भन्नु
अब सुन्नु न, सुन्नु, मुख्य रानो नै नभएपछि मौरीहरूको चिल्लीबिल्ली हुन्छ भन्छन् नि। अब अभियन्ताको संयोजकै भित्र हुनुहुन्छ, तपाईँहरू कसरी अगाडि बढ्ने?
राना नभएको मौरीले कसरी टोक्छ? त्यो रानो नभएको मौरीमा पनि हुन्छ नि विष त। अब यिनलाई एक एक गरेर टोकेर लुछेर खान्छौँ हामी। पर्खिनुहोस्, रानोलाई लडेरले कति दिन दिन्छ? यो सरकार हल्लिसकेको छ।
तपाईँहरूको रानोलाई निकाली छाड्नुहुन्छ।
यो सरकारलाई बाँच्न गाह्रो भएर अमेरिका पुगेछ। अमेरिकामा गएर पनि जुत्ता खायो, यो भागेको। अब हेर्नुहोस्, यहाँ त्रिभुवन विमानस्थलमा यदि सकुशल फर्केर आयो भने हामीलाई थाहा भयो भने हामीले यसलाई टोकेर मारिदिन्छौँ। लेख्नुहोस्।
त्यसो भन्न मिल्यो त सम्माननीय व्यक्तित्वलाई, देशको सम्माननीय व्यक्तित्व।
ए कहाँ छ त्यो सामान्य? त्यो उखान ढुके, साला आफ्नो शरीरमा आफ्नै अङ्ग त छैन भने त्यसलाई मन्त्री भन्छौँ हामी, त्यसलाई मन्त्री भन्छौँ।
होइन होइन, उहाँ त सम्माननीय व्यक्तित्व हो, प्रधानमन्त्री हो।
कसले बनाएको यो गणतन्त्र? यो झोलेहरूले बनाएको। हामी मान्छौँ यो देशमा 17 पटक चुनाव हारेको आज मान्छे राष्ट्रपति छ, 80 वर्ष पुगेको मान्छे सभापति छ। अब यो देशले न्याय पाउँछ? यो जिउँदो समाज हुन्थ्यो भने एक पटक प्रधानमन्त्री हुँदा जब यो देश बनाउन सक्दैन त्यो प्रधानमन्त्रीलाई पटक पटक नेता हामी जनताले जिताउनु हाम्रो बेकुफी हो।
अहिले हजुरहरूको
अब हामी जनता जागेका छौँ।
अब अहिले तपाईँहरू माइती घरमा उपस्थिति हुनुको कारण चाहिँ दुर्गा प्रसाईको रिहाई हो कि अरू कुनै माग पनि हो?
रिहाई हो भाइ। अब आजबाट हामी घर पनि जान्नौँ, हामी यहीँ बस्छौँ। म एक्लै बस्न परे पनि अबबाट म यहीँ बस्छु। जबसम्म दुर्गा प्रसाईलाई निकाल्दैन म एक्लै यहाँ बस्छु। साथ नदिने नदिने जनताको कुरा हो। आज नेपाली जनता दुर्गा प्रसाई नभएको भए 50% कि देह आयो बेचिनु पर्थ्यो, देह व्यापार गरेर अहिले पनि आफ्नो परिवार पालेका छन् चेलीबेटीले, कि भारत जान पर्थ्यो, झुन्डेर मर्न पर्थ्यो, बिखाएर मर्न पर्थ्यो।
अहिले चाहिँ सब ठिकठाक छ र भनेको?
के गरे?
अहिले सब ठिकठाक छ र?
त्यही ठिकठाक छैन र त आएका छौँ हामी, त्यही ठिकठाक छैन र आएका छौँ हामी यहाँ। अब हामी अहिलेसम्म हेर्नुहोस्, दुर्गा प्रसाईको आवाजले बाँचेका छन् नेपाली। अहिले अझै पनि यो ठुला बिल्डिङहरू नि झ्यालबाट र ढोकाबाट हेर्दैछन् लुकेर दुर्गा प्रसाईले के बोल्छ भनेर। यी दाजुभाइहरू अब यी ठुला घर हुनेहरू सबैभन्दा पहिला अब दुर्गा प्रसाईले न्याय दिन सक्नु भएन भने सबभन्दा पहिला यिनै ठुला घरका मान्छेहरू अब झुन्डेर मर्छन्। हेर्दै जानु होला, यो देशको विकल्प भनेको दुर्गा प्रसाई मात्रै हो। कि यो दुर्गा प्रसाई अब भावी प्रधानमन्त्री भएन भने कि यो देश रहन्न, कि भने यो नेपाली जनता रहन्न।
सुन्नु न,
भाइ, यो यदि कुनै कन्ट्रीले फ्री भिसा फ्री टिकट दिने भए 5 दिन मात्र म धेरै भन्दैन, यो देशका नेपाली 75 वर्षको बुढो पनि लौरो टेकेर यो देश छोड्ने थियो। नेपाली यति आजित भइसकेका छन्, यो नेताले यस्तो बनाइसकेका छन्। के भन्नुहुन्छ?
यो अवस्थामा अहिले यो भिडभाडमा रवि लामिछानेहरूको ग्रुपको साथ छ कि छैन? उहाँहरू पनि रातारात आफ्नो सभापति बचाउन।
उहाँहरू आउनुपर्छ, उहाँहरू आउनुपर्छ। उहाँहरू साथ छ छैन भन्दा पनि यो देशलाई माया गर्ने हो भने र यो देशको नेपाली हो भने, यो देश बचाउन चाहने हो भने आउनुपर्छ। अब रासोपा मात्र होइन, सबै नेपाली जनता एक हुनुपर्छ। अब नेपालको झन्डा मुनि आउनुपर्छ हामी। अब यो सबै पार्टीलाई छोड्नुपर्छ। हामी हिजो एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा जे जे थियौँ, अब सबै कुरा छोडेर एकछिन हामी नेपाली भएर नेपालको झन्डा मुनि आउनुपर्छ, नेपाल बचाउनुपर्छ।
हजुरको नाम के भन्नुभयो तपाईँको चाहिँ?
विष्णु छेत्री।
हजुर।
हाम्रो देशको प्रधानमन्त्रीलाई जुत्ता हानेछ अमेरिकामा।
होइन, कार्यक्रमै बिगड अहिले क्यान्सल गरेर सुन्नु भएन। त्यहाँ नेपाली
विज्ञप्ति आयो नेपाल सरकारबाट, सुरक्षा भएन रे प्रधानमन्त्रीज्यूहरूलाई।
केटाहरूलाई सम्बोधन गरेर गएको, अब जानै सकेन।
हो।
त्यहीँ गथे।
के भन्नुहुन्छ यो घटनाहरू भइरहेछ देशमा? बा
त्यसले प्रधानमन्त्री यदि केपी ओलीले मान्छे हो भने त्यहाँबाट राजीनामा अहिले नै पठाउनुपर्छ।
प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो।
अमेरिकामै मानेनन् जनताले, अब कहाँ जान्छ?
हो।
यहाँ आएर सभा गरोस् त यसरी यहीँ सोध्छन् नि। अब
लाउरे त किन यो बा? पहिला होइन मेयर साहबले यो भ्रष्टाचारलाई सेकाउने लाउरे भन्थे, त्यही बोकेर आउनु भएको त सेकाउने हो, यसले टेक्ने हो होइन?
यो त बुढो मान्छे टेक्ने कुरो हो, यो जेठा लाग्छ, यसो नभए ढल्छु नि त।
ज्येष्ठ नागरिकलाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने भन्थे नि बालेन शाहले यो लाउरेले।
त्यो पनि हो, बालेन शाहलाई पनि पढ्नु खोजेको छ अरे। ल हेर त अब यहाँ कस्तो अचम्म यो देश, जसले राम्रो काम गर्छ उसलाई पक्रिन्छ।
षड्यन्त्र
अनि त्यो दीपक खड्का भन्ने 8 करोड कतिमा पैसा नतिरेर मन्त्री भएर बसेको छ, त्यसलाई सुहाउँदैन।
हो।
त्यो गणेशमानको छोरो त्यत्रो चाहिँ बाल संरक्षण खाने त्यसको दिदी संरक्षण बसिरहेछ, त्यसलाई पक्रिँदैन। हेर्नु यो के भन्नु यो देशलाई।
होइन, अझै पनि हामी जस्ता युवाहरू, तपाईँ जस्ता ज्येष्ठ नागरिकहरू केपी बा I love you I love you भन्न छोड्नु भएको छैन नि फेरि।
अहिले त अलिक कम भयो जस्तो छ, खै अहिले त सुनेको छैन।
कम भयो।
अहिले खै त त्यो क्यापले त्यो एउटा क्याप लगाएको देख्दिनँ म, छ त क्याप लगाएको छैन। अब अनि त्यसले पनि छोडिसकेको छ त्यसलाई।
रविलाई पक्राउ गर्न लागे, बालेन भनेर बोल्दाखेरि जेल हाल्न थाले, टी सर्ट लाउन नपाइने रे बा, के हुँदैछ
त्यही त भने अचम्मै भइसक्यो भने अझ पनि यो नेपाली मुजी त के गर्नु, मान्छे नै होइन जस्तो भइसक्यो।
हो?
म त यो नेपाली देखेर रोसेको छु अचम्म सालेहरू उठ्नु पर्दैन दुरुस्त अत्याचार भएपछि
बालाई रिस उठिसक्यो, लाटो रिस उठ्यो।
उठ्यो नि त। त्यहाँ आन्दोलन भयो भने अगाडि चाहिँ म जान्छु, सालेहरू हाने मैले हान्न, म मरेँ भने त कमसेकम महिनाको 2-3 हजार तलब त्यो त पाउँदैन, जोगिन्छ। युवा किन मार्छ, मलाई मार भन्नु जाने हो।
हो, मर्न तयार तपाईँ देशको लागि।
मर्न त के भयो, 80 वर्ष लाग्न आँटिहाल्यो, अब कति बाँच्छ र?
अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्रीज्यूले यो ठ्याक्कै भिडियो हेर्ने भने के छ?
राजीनामा गर भन्छु म यहाँबाट, राजीनामा गर, अब त्यहाँ बसेर राजीनामा गर, पठाइदिइहाल्छ। त्यो त्यहाँबाट त्यो भत्ता सत्ता खान पाउँदैन, आउँदाखेरि आफ्नो प्लेन खर्च गरेर आउनु सरकारी।
पाउँदैन।
प्रधानमन्त्रीज्यूले अमेरिकाबाट राजीनामा दिएर नेपाल आउनु पर्यो।
राजीनामा दिनुपर्छ, आउनु पर्यो।
नेपालमा पनि सुरक्षित हुनुहुन्न, नत्र तपाईँहरू जानुहुन्छ प्रधानमन्त्रीज्यूलाई जुत्ता हान्नुहुन्छ तपाईँहरू पनि।
अब राजीनामा गरेर आयो भने एउटा फाइन भएर पहला नजाउँला पनि।
हो।
त्यहाँ मन्त्री भएर फेरि प्रधानमन्त्री हो भन्न आयो भने त देख्छ नि यहाँ आएर।
के भन्न चाहनुहुन्छ त? दुर्गा प्रसाईलाई हिरासतमा कसैलाई भेट्न पनि दिएको छैन अरे, बिरामी छन् रे दुर्गा प्रसाई भित्र भन्छन्।
दुर्गा प्रसादले त भनेकै छ नि, मलाई पक्रिनु पर्छ भने कैयौँ दुर्गा प्रसाद पक्रिन्छ भन्छ नि, तपाईँहरू सबै दुर्गा प्रसाद हुनु पऱ्यो नि। कतिले पक्रिन्छ त्यसले? त्यो एउटालाई पक्रेर कति पक्रिन्छ? तराईतिर उत्तिकै छन्, गाउँतिर उत्तिकै भइसके, यहीँ पनि छन् होला थुप्रै।
हो।
त्यस कारणले दुर्गालाई पक्रेर डराउनु पर्दैन, तपाईँ हामी छौँ नि त, हामीलाई जानु पऱ्यो नि। त्यस कारणले मेरो भन्नु त्यो पचास गरिदिनुहोस्। तर यो आन्दोलन यहाँ होइन, अब नेता कहाँ जानुपर्छ? के अरे
सिंहदरबार बालुवाटार जाने, अब
सिंहदरबार जाने होइन, सांसदको घरमा।
संसद भवन जाने।
यो अस्ति समर्थन गरेका छन् सांसदहरूले, बिचौलियाले बनाए प्रधानमन्त्री ठिक छ भनेर भोट हाले त, त्यसलाई तारेर ल्याउनु पऱ्यो।
हो।
बिचौलियाको प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसद पो तान्नु पऱ्यो घर घरै गएर, अनि बिचौलियालाई तान्नु पऱ्यो। बिचौलियालाई
के भन्नुहुन्छ युवा जमातहरूलाई के भन्छ? युवाहरू खासै देखेको छैन सडकमा त, युवाहरूले नपत्याएको हो दुर्गा प्रसाईलाई।
पत्याउँछन् होला जस्तो लाग्छ मलाई, भर्खर त हो नि, छैन यी मात्रै छैन नि, युवा त तराईमा छन्, पहाडमा छन् नि, धेरै ठाउँ छन्।
हो।
काठमाडौँका थोरै अलिकति मात्रै होला नि, बाहिर छन् यसो धेरै आउँछन्, उहीँ गर्छन्, उहीँ गर्छन्।
आउँछन्। हस् बा, हस्।
दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर,